हाई गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँनिर टमाटर र प्याजको चटनी बनाउँदैछु। हेर्नु होला टमाटर र प्याज। त्यसको लागि चाहिँ मैले यहाँ टमाटर प्याजलाई काटेर, अन्त यो चाहिँ चिल्ली पहाडी भन्छ, रेड चिल्ली, त्यसलाई पनि मैले काटेर राखेको छु। अन्त इकन बिस, त्यसलाई चाहिँ फ्राई गर्नुपर्छ।
प्याजलाई यत्तिको फ्राई गरिसकेपछि चाहिँ यो कलर आएपछि चाहिँ यसमा अघि मिक्स गरेको हर्दी, अन्त रङ खोर्सानी र नुन त्यो सबै हालिदिनुपर्छ यसमा। अनि यसलाई मजाले चलाएपछि चाहिँ यसलाई अलिक पाक्नु दिनुपर्छ। यसलाई यत्तिको भएपछि चाहिँ अघि काटेको खोर्सानी पनि हालिदिनुपर्छ, किनभने अब भोलि चाहिँ हाम्रो बार्बिक्यू पार्टी छ, बहिनीको सानो बर्थडे सेलिब्रेसन पनि गर्दैछ, बार्बिक्यू पार्टी पनि छ। त्यसले गर्दाखेरि म चाहिँ टमाटर र प्याजको चटनी बनाएर ल्याउने भनेको छु। सबैले आफ्नो आफ्नो डिसहरू बनाएर ल्याउँछ हो। अब मलाई चाहिँ यो पुरा मनपर्छ, त्यही भनेर चाहिँ पहिला हामी स्कुल जाँदा रोटी टमाटर र प्याजको चटनी खाएर जाने बानी भएर होला, र म यो चाहिँ म खतरा पनि बनाउँछु नि त, त्यही भएर म चाहिँ हमेसा टमाटर र प्याजको चटनी बनाउँछु ल भनेर भन्छु। अब हेर्नु होला, प्याज र टमाटर खोर्सानी यत्तिको भएपछि अघिको मसलाहरू निकै अलिक पाक्यो होइन। त्यहाँदेखि चाहिँ यसमा चाहिँ टमाटर हालिदिनुपर्छ। मेरो चाहिँ यस्तो सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ। अब कस्तो खोर्सानीको खाडा आयो। अब यो टमाटर र प्याजको चटनी चाहिँ कस्तो भने यो चाहिँ ड्रिङ्क गर्नेलाई पनि मिलिहाल्यो, माछा मासु नखानेलाई पनि भइहाल्यो। अब कति पार्टीहरू गरेर बेलुका अमिलो पिरो खानु मनपर्छ, चटक्कै उनीहरूको लागि पनि भइहाल्यो। त्यही भनेर मैले चाहिँ टमाटर र प्याजको चटनी सबैको अब सोच अनुसार हिसाबले चाहिँ टमाटर र प्याजको चटनी। अब यसलाई चाहिँ टक्कै छोपिराख्नुपर्छ। यसलाई चाहिँ 7 मिनट जस्तो छोपेर चलाइदिएँ। यो चाहिँ यत्तिको भयो, यसलाई चाहिँ अझै पाक्नुपर्छ अलिक 7-8 मिनट जस्तो यसलाई पकाएपछि मात्रै यो हुन्छ। अहिले फिलहाल चाहिँ राम्रोसँग पाकेको छैन।
अब हल्का आफूमा भएको कलाहरू पनि देखाउनु पऱ्यो, त्यही भएर मैले चाहिँ यहाँनिर लेमन जुस हालेँ। लेमन जुस हाल्यो भने चाहिँ यसको टेस्ट मजाको आउँछ नि त, अमिलो अमिलो पिरो होइन, चटपटा टाइपमा। त्यही भएर म चाहिँ लेमन जुस हमेसा हाल्छु यो टमाटर र प्याजको चटनीमा।
यसलाई चाहिँ हल्का म्यास गरिदिनु पर्ने हुन्छ। टमाटरहरू अलिक सानो सानो टमाटर चाहिँ राम्रोसँगले पाक्दैन, उताको जतिको त हुँदैन, र पनि अब कोसिस जारी भने जस्तै। प्याज चाहिँ पुरा पाकिसक्यो अघि। अब चाहिँ बन्यो हाम्रो टमाटर र प्याजको चटनी रेडी भयो। यतिको भएपछि चाहिँ यो चाहिँ पाकेको। अब यसमा चाहिँ माथिबाट अघिको इकन पिस फ्राई गरेको हालिदिनुपर्छ। त्यहाँदेखि चाहिँ स्प्रिङ अनियन हाल्यो भने चाहिँ यो इकन पिसहरू त यो के भन्छ, नहाले पनि हुन्छ, माछा मासु खाँदैन त्यस्तो भने, तर अब टेस्टको लागि सबैले मन पराउँछ र चाहिँ यति भए चाहिँ।
यसरी नै तपाईँहरूले पनि घरमा बनाउनु होला। अन्त बिहान रोटीसँग खानु नबिर्सिनु होला। खाएर मलाई भन्नु टेस्ट कस्तो लाग्यो। Thank you for watching. फेरि अर्को भिडियो लिएर आउनेछु।